आजकल हामी भन्ने गर्छौँ नि, ए यो सनातन धर्म नष्ट हुने भयो, बर्बाद हुने भयो, लौ न बचाउँ, लौ न बचाउँ। चिन्ता त लाग्छ निश्चित रूपले, तर गहिरिएर बुझ्ने हो भनेदेखि यो विषयमा चिन्ता लिन आवश्यक छैन। सनातन धर्म नष्ट भएर जान्छ, सनातन धर्म पुरा विश्वमा रहँदैन भनेर यो चिन्ता लिने विषय नै होइन। चिन्ता लिन छोडिदिनुहोस्, आनन्दले नाम जप गर्नुहोस्। सनातन धर्म कहिले पनि नष्ट हुँदैन। यो पवित्र भगवत धर्म हो। सनातन धर्म नष्ट हुनको लागि श्रीकृष्ण मर्नुपर्छ। श्रीकृष्ण कदापि मर्नुहुन्न। अनादिर आदिर गोविन्द भनिएको छ, जसको कुनै कारण छैन, जो सर्वकारण कारण हुनुहुन्छ भनिएको छ। जुन दिन श्रीकृष्ण मर्नुहुन्छ तब मात्रै सनातन धर्म मर्छ, नत्र मर्दैन। त्यस कारणले गर्दा यो चिन्ता गर्ने कुरा होइन। भगवत धर्मरूपी सनातन धर्मलाई आकाशको तेजिलो सूर्य समान मानिएको छ। अब सूर्यलाई कसैले छेक्न सक्छ? कसैको ताकत छ छेक्नलाई? हो, जब मौसम खराब हुन्छ, जस्तो अहिले कलियुग, कलियुग भनेको एकदम सनातन धर्मको लागि खराब मौसम हो। अन्य युग खराब मौसम होइन, कलियुग विशेष खराब मौसम हो सनातन धर्मको लागि, भगवत धर्मको लागि। त जब खराब मौसम हुन्छ त्यो बेलामा के हुन्छ? आकाशमा काला काला बादलहरू जम्मा हुन्छन्, अनि त्यो सूर्यको तेजिलो उज्यालो प्रकाश कहाँ धरतीमा आउँछ त? आउन पाउँदैन नि। तर के सूर्य साँच्चै छेकिएका हुन् त? कदापि होइन। जब बादल हट्छन्, जब मौसम सफा बन्छ, त्यसपछि सूर्यको प्रकाश धरतीले पाउँछ, धरती आनन्दित हुन्छ। हो, त्यसै गरी यो अविनाशी सनातन धर्म छ। सनातन धर्म भनेको के हो? वास्तवमा सनातन धर्म भनेको कुनै देशको धर्म होइन, न नेपालको धर्म हो, न भारतको धर्म हो, न यो ब्रह्माण्डकै धर्म हो। सनातन धर्म भनेको सनातन आत्मा र परमात्मा बीचको जुन सनातन प्रेम सम्बन्ध छ, यो हो वास्तवमा। जुन सनातन प्रेम हो, अविनाशी प्रेम हो, त्यो प्रेम नै वास्तवमा सनातन धर्म हो। यो कदापि नष्ट हुन सक्दैन। जब यो मौसम सफा हुन्छ त्यसपछि सनातन धर्मको प्रकाश फेरि पनि धरतीमा पर्दछ। त प्रिय भक्त भागवत, सबैलाई हामी त्यही भन्दछौँ, हेर्नुहोस्, एकदम निराश भएर पनि काम छैन। किनभने मौसम खराब छ त निराश भएर के काम? मौसम सफा हुन दिनुहोस्, अवश्य नै सबै कुरा राम्रो हुनेछ। त यस प्रसङ्गमा श्रीमद् भागवतको एउटा अत्यन्त उत्प्रेरक कथा छ, सबैले ध्यान दिएर सुन्नुपर्छ। सनातन धर्मको स्थिति यति बेला कस्तो छ भनेर यसबाट राम्रोसँग बुझ्न सकिन्छ र हामीहरूले के गर्ने यस्तो स्थितिमा भनेर, जो सनातन धर्मीहरू छौँ, आफूले आफूलाई सनातनी मान्छौँ। सत्ययुगको समय थियो, हिरण्याक्ष नाम गरेको एउटा भयानक महाबली दैत्य थियो। हामीले सुनेका छौँ, हिरण्याक्ष एकदम शक्तिशाली, सारा ब्रह्माण्डलाई उसले आफ्नो कब्जामा राखेको थियो। सारा देव समाजहरूलाई सम्पूर्णलाई नै उसले आफ्नो नोकर चाकर बनाएको थियो। यति शक्तिशाली। आजकल त यस्ता दैत्यहरू हुँदैनन्, तर त्यो बेलामा यस्ता भयानक दैत्यहरू हुन्थे जसले पुरा विश्व ब्रह्माण्डलाई नै आफ्नो अधीनमा राख्दथे। त्यही भएर यो जुन हिरण्याक्ष नाम गरेको असुर थियो, यो असुर अत्यन्त शक्तिशाली थियो र यसले जीवनमा एउटा लक्ष्य बनाएको थियो अरे कि। सबैजना चकित पर्नुहुन्छ यसको लक्ष्य सुनेर। यसको लक्ष्य थियो अरे कि यो जगदीश्वर हरि, भगवान श्री हरि, श्री हरिको जुन रगत छ, रगत झिकेर त्यो रगतले श्री हरिद्वारा मारिएका जो दुष्ट असुरहरू थिए, जो उसका पूर्वजहरू थिए, उनीहरूलाई त्यो रगत छर्किएर पवित्र पार्न चाहन्थ्यो अरे। त्यो असुर हिरण्याक्षको एक लक्ष्य। अनि अर्को लक्ष्य भगवान श्री हरिलाई मारेर टुक्रा टुक्रा पारेर उहाँको जुन मासु छ त्यो मासु चाहिँ स्याल गिद्धलाई खुवाउन चाहन्थ्यो अरे। उसको यो लक्ष्य अरे। हेर्नुहोस् है, त यो लक्ष्य पूर्तिका लागि भनेर ऊ सारा विश्व ब्रह्माण्डभरि कहाँ छ त्यो हरि, कहाँ लुकेर बसेको छ भनेर खोज्न भनेर हिँड्यो अरे, आफ्नो गदा हातमा लिएर। उसले भन्ठान्थ्यो अरे, म यो हरिलाई मार्छु पहिला, यसलाई मारेपछि अनि यसका जति पनि भक्तहरू छन्, जति पनि ऋषिमुनिहरू छन्, जति पनि सन्तहरू छन्, जति पनि ब्राह्मणहरू छन्, यो सबलाई मार्छु म, सबलाई पहिला ज्वरोलाई उखेल्छु म भनेर चाहिँ ऊ मार्न भनेर हिँडेको थियो अरे। सारा ब्रह्माण्डको कुना काप्चा उसले छान मार्यो अरे, काहीँ पनि फेला पारेन अरे। अन्तिममा गएर उसले गर्भोदक सागर, अब कोहीबाट सुन्यो, उहाँ गर्भोदक सागरमा शेषशय्यामा आनन्दले विश्राम गरेर बसिरहनु भएको छ भनेर सुन्यो होला कोहीबाट। अनि ऊ गयो गर्भोदक सागरमा। यो पृथ्वी लोकको सागर होइन, यहाँभन्दा बाहिर पनि ठुल्ठुला सागरहरू छन्। त गर्भोदक सागरमा ऊ गयो। अब ऊ भगवान खोज्दै गएको थियो। जसले भगवानलाई खोज्छ भगवान त उसको अगाडि प्रकट हुनुहुन्छ। भगवान श्रीकृष्णले गीतामा के बताउनु भयो? मेरा प्यारा भक्तहरूको लागि म प्रेम बनेर आउँछु, दुष्ट असुरहरूको लागि म काल बनेर आउँछु। भइदियो त्यही। दुष्ट हिरण्याक्षले आफ्नो अगाडि उभिनु भएको वराहदेव रूपी काललाई चिन्न सकेन र उसले ललकार्यो, ए मेरो शत्रु, त यहाँ पो लुकेर बसेको छस्, ए अन्यत्र मैले भेटाउँछु भनेर त यहाँ समुद्र पारी आएर एकदम लुकेर मेरो डरले, ल ठिक छ, मेरो डरले लुकेर बसेको रहेछस्, ल आइज, अब तँलाई म मार्छु, अनि तेरो जुन रगत छ तेरो रगत निकालेर म मेरा पूर्वजहरू तैँले मारेको थिइस् नि, ती पूर्वजहरूलाई म छर्किएर पवित्र पार्नेछु र तेरो जुन मासु छ नि सुँगुर, हेर्नुहोस् उसले भगवान्लाई सुँगुर भन्यो, तँलाई पशु सुँगुर, सुँगुरको रूपमा आएको छस् भनेर भगवान्ले सुँगुरकै रूप लिनुभएको थियो। अनि जुन पनि रूप लिन सक्नुहुन्छ सर्वशक्तिमान। तँलाई मार्छु अनि तेरो जुन मासुको चोक्टा चोक्टा छ, यो चोक्टा चोक्टा मासु म तेरै भक्तहरूको अगाडि म यी स्याल गिद्धहरूलाई खुवाउँछु, ल आइज, ल अब तँलाई म मार्छु भनेर चाहिँ उसले आफ्नो जुन गदा छ त्यो गदा लिएर भगवान्को अगाडि झोमियो सिधै मार्न भनेर। भगवान्ले पनि अब लीला गर्नु छ, लीलाधारी हुनुहुन्छ। ए त मलाई मार्न चाहन्छस्, ल ठिक छ म मरिदिन्छु, ल आइज, त मेरो रगत चाहन्छस्, ल लिएर जा, त मेरो मासुलाई चोक्टा चोक्टा पारेर गिद्धलाई कुकुरलाई खुवाउन चाहन्छस्, ल खुवा, ठिक छ आइज। भगवान्ले पनि स्वीकार गर्नुभयो। ल अब गर्भोदक सागरमाथि दुईजना बीच भयानक युद्ध भइरहेको छ। भयानक, यस्तो युद्ध इतिहासमा कहिले पनि भएको थिएन होला, भयानक। किनभने अब यो पृथ्वी लोकले त थाम्न सक्दिनन् यस्तो युद्ध, जहाँ सर्वशक्तिमान परमेश्वर र सर्वशक्तिमान दानव, अब सोच्नुहोस् न, सर्वशक्तिमान परमेश्वर र सर्वशक्तिमान दानव बीच युद्ध भइरहेछ, कस्तो युद्ध होला, पृथ्वीले थाम्न नसके कि। त्यही भएर पृथ्वीभन्दा बाहिर जानु पर्यो। अनि यो युद्ध हेरेर बसिरहनु भएको थियो कसले? ऋषिमुनि सन्तहरूले, ब्रह्मादि देवगणले। एकदम भयानक युद्ध थियो, घमासान युद्ध थियो। दुईजना बीच लगभग हजारौँ वर्षसम्म युद्ध भयो। तर अचम्मको कुरा के भयो भन्दाखेरि अरू युद्धहरूमा भगवान विजयी हुँदै जानुहुन्थ्यो, दुष्ट असुरहरू निर्बल हुँदै जाने, हार्दै जाने। तर यो विशेष युद्धमा के भयो भन्दाखेरि जगदीश्वर हरि कमजोर हुँदै जानुभयो बा, सिकिस्तै हुँदै जानुभयो, घायल हुँदै जानुभयो। मानौ कि उहाँ अब युद्धभूमिमा मर्नु नै हुन्छ जस्तो देखिनुभयो। अनि ब्रह्मादि देवताहरू सारा ऋषिगणहरू त अब हात्तिन पो थाल्नुभयो, लौ न के भयो, के भयो यो, के भयो यो, के हो यो, हाम्रो एकमात्र आश्रय, हाम्रो एकमात्र शरण प्रभु श्रीहरि, उहाँ पनि मर्नुभयो भने अब हामी के गर्ने, हामी कसको शरणमा जाने, लौ न यो राक्षसले त मार्ने भयो, भगवान्लाई नै मार। ल हेर्नुहोस् त, भगवान्को लीला कसैले बुझ्न सक्छ? सर्वशक्तिमान भगवान् अब यस्तो रूपमा प्रकट हुनुभयो कि मानव अब उहाँ मर्दै हुनुहुन्छ, अब मर्नुभयो, अब मर्नै लाग्नुभयो, राक्षसले मार्नै लागिसक्यो, अब ल रगताम्य हुनुभएको छ, आँखा पल्टाउनु भएको छ, एकदम घायल, एकदम मानव हुन्छ नि। कहिले कहिले हामीले फिल्ममा देख्न सक्छौँ हिरोलाई एकदम त्यो गुन्डाले चाहिँ अब मानव पुरा घायल बनाएको छ, अब मार्नै लागिसक्यो त्यस्तो। ल भ्रमित हुनुभयो सारा भक्त समाज, सारा देव समाज, ऋषि समाज, होइन के हो प्रभु, होइन यो के लीला हो यो? भगवान्सँग प्रार्थना गर्नुभयो भगवान्कै लागि, हे भगवान् आफ्नो रक्षा गर्नुहोस् है प्रभु, आफ्नो रक्षा गर्नुहोस्। ल हेर्नुहोस्, बडा विचित्र लीला, प्रभुको लीला कसले बुझ्न सक्छ? सब हात जोडेर अब भगवान्को लागि प्रार्थना गर्न थाल्यो भगवान्सँगै। बडा विचित्रको लीला छ। जब भगवान् घायल हुनुभएको देख्यो त्यो हिरण्याक्षले, दैत्यले, त्यसपछि त झन् उसको शक्ति बढ्यो, हे झन् उसको दम्भ बढ्यो झन्। किन भन्दा जब आफ्नो शत्रु कमजोर बन्दै जान्छ त्यसले उसलाई एकदम शक्तिशाली बनाउँछ नि, झन् उसलाई उत्साही बनाउँछ, उसको बल झन् चौबर पचम्बर बढ्दै गयो, भगवान् झन् कमजोर हुँदै जानुभयो।
ल मार्नै लागिसक्यो जस्तो भयो। अनि जब भगवान् अन्तर्यामी हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, अब देव समाजमा एकदमै अब रुवावास हुन थाल्यो। ऋषि सन्त समाजमा अब भक्तहरू पुरा एकदमै भित्रबाट अब कोलाहल गर्न थाल्नुभयो, अब एकदमै आलाप विलाप गर्न थाल्नुभयो, लौ न प्रभु के हो यो भनेर। जब त्यसपछि अन्तर्यामी प्रभुले यो जब देखिबक्स्यो त्यसपछि केही गर्नु भएन, अब यहाँभन्दा धेरै लीला गर्नु भएन, नत्र भने भक्तहरूको प्राण छुट्न सक्छ। यो सोचेर भक्तवत्सल भगवान्ले आफ्नो गदा उठाउनु भयो। गदा पनि छुटेको थियो अरे, अब गदा उठाइबक्स्यो र त्यो गदाले अब त्यो दम्बी हिरण्याक्षलाई हान्नु भएन, हान्नु भएन। उहाँले भन्नुभयो अब प्राण छोड्दैछौ बाबु, प्राण छोड्ने बेलामा मेरो यो पवित्र गदाको दर्शन गर्नु, ढोग्नु भनेर चाहिँ उयो कन्चेटमा, कहीँ होइन अरे, उयो कन्चेटमा, यसलाई कन्चेट भन्छ है, यो कानको पछाडि, कानका निचे भन्छ नि, यो पछाडि चाहिँ उहाँले त्यो गदाले यसो ढोगाइदिनु मात्र भयो अरे, केही गर्नु भएन, ढोगाइदिनु, हाने पनि होइन, हाने के भन्नु, ढोगाइदिनु भयो। जब उहाँ पुले रक्ताम्य हुनुभएको छ, घायल हुनुभएको छ, यसो के ढोगाइदिनु भएको थियो अरे, त्यो दानव रगत छादेर त्यही ठाउँको ठाउँ ढल्यो अरे। ल एक सेकेन्डभित्र ढल्यो अरे, ल बङलङ बुङलुङ पछारियो अरे। ल सारा ऋषि समाज, सारा भक्त समाजले जब यो देख्नुभयो त्यसपछि त प्रशंसा त गर्नुभयो, जय जयकार त भयो, तर पछि भगवान्लाई सोध्नुभयो अरे ब्रह्मादि देवताले, भक्तहरूले, प्रभु हजुरको यो लीला बडा अपरम्पार लाग्यो, अन्य लडाइँमा हजुरले असुरहरूलाई आफ्नो पराक्रम, आफ्नो बल देखाएर नष्ट गरिदिनुहुन्थ्यो, तर यो लीलामा हजुर त एकदमै यस्तो लाग्यो कि हजुर मर्नै लाग्नुभयो भनेर, यो कस्तो माया हो प्रभु हजुरको, यो कस्तो लीला, किन यस प्रकार गर्नुभयो हजुरले, यो लीलाको रहस्य बताइदिनुहोस् न प्लिज, कृपया बताइदिइबक्सोस् न, यो किन हजुर यस्तो, अरू बेलाको लीला जस्तो होइन यो त अर्कै। भगवान्ले भन्नुभयो, हे प्यारा भक्तहरू, यदि मैले यस्तो गरिनँ भनेदेखि हजुरहरूलाई इन्टरटेनमेन्ट कसले दिन्छ, हजुरहरूलाई आनन्द कसले दिन्छ? भगवान्ले भन्नुभयो, हे भक्तहरू, हजुरहरूलाई आनन्द दिनको लागि मैले गरेँ, त्यो दुष्ट असुरलाई वध गर्नको लागि मैले लड्नुपर्छ? पर्दैन। जसको इच्छाले यो समस्त ब्रह्माण्ड सृष्टि हुन्छ, इच्छाले सृष्टि हुन्छ, संहार हुन्छ, अनन्त ब्रह्माण्ड सृष्टि हुन्छ, संहार हुन्छ। अब उहाँ श्रीकृष्णले कंसलाई मारिरहनु पर्छ, दुष्टहरूलाई हानिरहनु पर्छ, केही गर्नु पर्दैन, इच्छा पनि गर्नु पर्दैन, केही गर्नु पर्दैन, बस उहाँका एजेन्टहरूले समाप्त गरिदिन्छन्। उहाँका एजेन्टहरू थुप्रा छन्। त यदि उहाँले त्यो गर्नु भएन भनेदेखि भक्तहरूलाई आनन्द कसले दिने? भक्तहरूलाई पनि त आनन्द चाहियो, भगवान्को लीला। त्यही भएर यो सारा जगत प्रभुको लीला हो, लीला हो बस। अनि हामीले के गर्ने भन्दाखेरि हामीले यो प्रभुको लीला हो यो, जहिले जस्तो अहिले सनातन धर्म जुन यो एकदमै धरापमा छ नि, यो पनि प्रभुको लीला हो। के लीला गर्न चाहँदै हुनुहुन्छ बस। कैटव धर्महरू एकदम व्यापक फस्टाइरहेका छन्। शुद्ध सत्य सनातन धर्म, पवित्र कल्याणकारी, प्रेम रूपी कल्याणकारी जुन यो सनातन धर्म यो नष्ट हुँदै गइरहेको देखिरहेछ संसारमा। यो के हो? यो भनेको त्यही लीला हो जुन हिरण्याक्षसँग भगवानको लडाइँ भएको जस्तै एकदम। त्यसैले अब यस्तो परिस्थितिमा हामी शरणागतहरूले के गर्ने भन्दाखेरि यो सबै प्रभुको लीला हो, सबै प्रभुको लीला हो, अनावश्यक चिन्ता लिएर काम छैन। नाम जप्ने हो धेरैभन्दा धेरै, द्रष्टा बन्ने हो, प्रभुको लीला हेर्ने हो, प्रभुको धाम जाने हो बस। अनावश्यक चिन्ता लिएर नामै जप्न छोडेर यो काम छैन। किन भन्दा यहाँ लीलै अर्कै छ, लीला गर्नेवाला अर्कै हुनुहुन्छ, द्रष्टा बन्ने हो। सन्त महापुरुषले यस प्रकार बताउनु बस। अब ब्रह्माजीहरूले सारा देव समाजले चिन्ता गरेर लौ हजुर मर्ने हुनुभयो, हजुर मर, के काम? जब भगवानको लीलाको उद्देश्य अर्कै रहेछ। अब धेरै समय भएको थियो कुस्ती नगर्नु भएको भगवान्ले, कुस्तीको आनन्द लिन उहाँलाई मन लाग्यो। किन भन्दा गीतामा भगवान्ले भन्नुभएको छ नि, अहम सर्वस्व प्रभवो, भगवान्मा सबै कुरा छ, भगवानमा प्रेम पनि छ, भगवानमा कुस्ती गर्ने इच्छा पनि छ, भगवानमा हर कुरा छ, हर कुराको स्रोत। त्यस कारणले गर्दाखेरि अब लडाइँ गर्ने इच्छा पनि भगवानमा हुन्छ, किनभने यदि सब कुरा उहाँभित्र हुन्छ भने लडाइँ गर्ने इच्छा पनि त हुन्छ। कुस्ती खेल्ने, अब उहाँको धाम गोलोक धाममा कुस्ती गर्न कहाँ पाइन्छ? सबै प्यारा भक्तहरूसँग कुस्ती गरेर भएन त। यो जो हिरण्याक्ष थियो, हिरण्यकश्यप हिरण्याक्ष, यी पनि भगवानकै भक्तहरू फेरि। ल हेर्नुहोस् त लीला कस्तो अचम्मको। जय विजय वैकुण्ठका द्वारपाल, उनीहरूलाई पठाउनु भयो अब कुस्ती गर्नलाई। ल हेर्नुहोस्, सामान्य जीवसँग कुस्ती गरेर त भएन। अनि भगवान चाहिँ जति घायल हुँदै जानुहुन्थ्यो त्यति त्यति त्यो दुष्ट चाहिँ झन् शक्तिशाली बन्दै जान्थ्यो। किन? भगवानले उसलाई झन् शक्तिशाली बनाएर चाहिँ आनन्दले कुस्ती खेल्न चाहनुहुन्थ्यो। त यदि एक मुक्कामा भगवानले त्यो दुष्ट असुरलाई ढालिदिनु भयो भने त त्यत्रो लामो समयदेखिको कुस्ती खेलेर आनन्द लिने जुन भगवानको इच्छा छ त्यो अपुरै हुन्थ्यो नि, पुरा हुँदैन थियो नि। त्यसैले दयालु भगवानले के गर्नुभयो, आफ्नो कुस्ती खेलेर आनन्द लिने जुन इच्छा छ त्यो पनि पूर्ण गर्नुभयो र सारा ब्रह्माण्डलाई दुष्टको हातबाट पनि रक्षा गर्नुभयो र साथै आफ्ना प्यारा भक्तहरूलाई आनन्द पनि दिनुभयो। जसरी फिल्म हेर्दा आनन्द आउँछ नि, एकछिन आनन्द आउँछ नि, हो भगवान्ले आफ्नो लीला देखाएर आफ्ना भक्तहरूलाई आनन्द दिनुहुन्छ अरे कि। भगवान्ले लीला देखाउनु भएन भक्तहरूलाई फेरि आनन्द आउँदैन। यो बस प्रभुको लीला हो कि, सब प्रभुको लीला बडा विचित्र। त्यही भएर आनन्दले लीला हेर्ने हो, नाम जप गर्ने, नाम छुटाउनु चाहिँ भएन है। फेरि लीला मात्र हेऱ्यो, नाम छुटाएन भनेदेखि त फेरि हिरण्यकशिपको स्तर होला फेरि।